टासिलिङ गुम्बाको अध्यक्ष लगायत सबै मेम्बर अनि समिति दादा श्रद्धालु भक्तजनहरू, अरू पनि यहाँ खेम्बु लोपेन अनि लामा गुरु गिरिन सङ्घ जनहरू सबैमा अनि मेरो तर्फबाट सबैलाई टसी दिलेको साथै अनि आज यो अहिले यो जुन अमिताभ बुद्धको अभिषेक अनि अमिताभ आयुको छेउमा आयु लामाको चाहिँ अभिषेक अनि त्यो गर्नुभन्दा अगाडि चाहिँ यहाँ पहिले टप्जी गरिदिनु भनेको छ। अनि टप्जी गर्ने भने चाहिँ के हो भनेदेखि त्रिरत्नको शरणमा जाने खास चाहिँ। अनि अब हामी यो लोकमा कतिचोटि जन्म भइसक्यो होला, यो संसारमा कुन अब धेरै जुनी हामी लिइसकेको हुन्छ, तर पनि अहिलेसम्म हामीले टप्ची नगरेर उताको त्रिरत्न शरण नगरेर यो संसारको दुःखमा हामी बसिरहेको छ नि। अनि अब यो टप्जी गर्ने कारण किन भनेदेखि जो व्यक्तिले टप्जी गर्यो त्यो व्यक्ति चाहिँ अब बुद्ध ज्ञान प्राप्त गर्नु निश्चित हुन्छ भन्छ। हुन त अनि सबै संसारको जुनै प्राणी छ सबैलाई चाहिँ बुद्धको गर्भ भन्ने हुन्छ, एउटा बुद्धको हेतु त्यो सबैसँग छ। किरा फट्याङ्ग्रादेखि लिएर नरकको प्राणीहरू सबै पनि छ। त्यसले गर्दा एक दिन बुद्ध त हुन्छ, तर पनि कोही ढिलो हुन्छ कोही छिटो हुन्छ। त्यसले गर्दाखेरि त्रिरत्नको शरणमा गयो भने टप्जे गऱ्यो भने चाहिँ त्यो चाहिँ बुद्ध ज्ञान प्राप्त गर्नु चाहिँ एकदम निश्चित हुन्छ भनेछ। त्यसै कारणले अनि टप्जे गर्ने हो। अब पहिले नै टप्जी गरिसकेको छ भनेदेखि त्यो फेरि टप्जी गर्दाखेरि अथवा त्रिरत्नको शरणमा जाँदाखेरि के हुन्छ भने चाहिँ अब त्यो चाहिँ जस्तै हामीले माथि बुद्धको यो शरीरमा कायामा हामीले सुन लगाएको छ नि, सुन लगाएको छ, फेरि सुन लगायो भने फेरि झल्किन्छ, त्यस्तै जस्तो पहिले नै लिइसकेको छ फेरि पनि लियो भने त्यस्तो हुन्छ भनेको छ। त्यहाँदेखि सुन दुईचोटि लगाएको जस्तै झल्किने जस्तै झन् राम्रो हुन्छ भनेको छ। अनि कतै फेरि पहिले टप्ची गऱ्यो त्रिरत्नको अनि त्यसको फेरि शिलहरू हुन्छ, शिल भङ्ग भयो भने फेरि नयाँ लिँदाखेरि के हुन्छ, शिल चाहिँ फेरि अनि शुद्ध हुनसक्छ, फेरि राम्रो हुन्छ। अनि कहिले पनि नलिएको व्यक्तिहरूलाई चाहिँ नयाँ शिल त्रिरत्नको चाहिँ शरण गमनको नयाँ शिल प्राप्त हुन्छ भनेको छ। त्यसो गर्दाखेरि अझ यो शिल यहाँबाट दिनु गइरहेको छु। अब यो शिल चाहिँ के भनेदेखि यो जस्तै थेरावाद भन्छ नि, हिनयानको शिल छ, महायानको शिल चाहिँ महायानको शिल अनुसार महायानको शिल चाहिँ अब जति लिएको त्यति राम्रो हुन्छ भनेको छ। अनि हिनयान अनुसारको शिलमा के भनेको चाहिँ शिल चाहिँ एउटा रुख जस्तो हो क्या, रुख अनि एउटा रुख छ भने अर्को रुख बस्दैन, त्यसमा बस्नु सक्दैन भनेको छ। जबसम्म त्यो खाली हुन्छ कि चाहिँ त्यो नभएर चाहिँ अब के अरे भङ्ग भएपछि मात्रै यसले लिनुपर्छ, नत्र लिनु मिल्दैन भन्ने त्यो भनेको छ। अनि महायानमा चाहिँ महायानको शिल चाहिँ रुख होइन, मनमा बस्छ, मन पनि विशाल हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ जति लियो भने त्यति राम्रो हुन्छ भनेको छ। त्यसले गर्दा यो महायान अनुसारको शिल दिनु गइरहेको छु। सबैले हात जोडेर अनि विशेष गरेर नयाँ लिनेहरूले पनि हात जोडेर चाहिँ अनि अब प्रार्थना गर्नु है। लोबेन भौसुसो दा दुदिने जुङदे चिसी छोइ पर्तु कान्ये नम्जी साङ्जेला च्याउसुच्यो दोजालाम ढलवा नम्जी छो छोला च्याउसुच्यो छो नम्जी छो गेदुला च्याउसुच्यो दा दुदिने जुङदे चिसी छोइ भारतु च्याउसुम जिम्बे गिङेन्दु लोबेन्गी जुङदुसो लोबेन गोङसुसो दा दुदिने जुङदे चिसी छोइ भारतु कान्ये नम्जी।
ཆོ སངས་རྒྱས་ལ སྐྱབས་སུ་མཆིའོ། འདོད་ཆགས་དང་བྲལ་བ་རྣམས་ཀྱི་མཆོག། ཆོས་ལ སྐྱབས་སུ་མཆིའོ། ཚོགས་རྣམས་ཀྱི་མཆོག། དགེ་འདུན་ལ སྐྱབས་སུ་མཆིའོ། བདག་དུས་འདི་ནས་བཟུང་སྟེ ཇི་སྲིད་འཚོ་བའི བར་དུ སྐྱབས་གསུམ་འཛིན་པའི དགེ་བསྙེན་དུ སློབ་དཔོན་གྱིས བཟུང་དུ་གསོལ། སློབ་དཔོན་དགོངས་སུ་གསོལ། བདག་དུས་འདི་ནས་བཟུང་སྟེ ཇི་སྲིད་འཚོ་བའི བར་དུ རྐང་གཉིས་རྣམས་ཀྱི་མཆོག། སངས་རྒྱས་ལ སྐྱབས་སུ་མཆིའོ། འདོད་ཆགས་དང་བྲལ་བ་རྣམས་ཀྱི་མཆོག། ཆོས་ལ སྐྱབས་སུ་མཆིའོ། ཚོགས་རྣམས་ཀྱི་མཆོག། དགེ་འདུན་ལ སྐྱབས་སུ་མཆིའོ། བདག་དུས་འདི་ནས་བཟུང་སྟེ ཇི་སྲིད་འཚོ་བའི བར་དུ སྐྱབས་གསུམ་འཛིན་པའི དགེ་བསྙེན་དུ སློབ་དཔོན་གྱིས བཟུང་དུ་གསོལ། ལེགས་སོ། चुम्बु टेबल टोल भन्छ, सबै टोल भने चुम्बु टेबल टोल टोल कैँची छ, कैँची ल्याएको छ, के त ल्याएको? खेम्बो के खेम्बोले बिहिन एउटा सानो प्लेट के छ तानेर आफ्नो केस बिचको केस तानेर टुप्पो अलिकति यहाँ खेम्बोले काट्छ ल। मारा ढोस एउटा थालमा एकजना थाल यसो भन्नु, एकजना बिचको केस यसो तान्नु। काट्ने हात उठाउनु, काट्नेहरू काट्न नकाट्ने पनि पर्दैन। हात उठाउनु कतिजना काट्ने ल, हात उठेर राख्नु अनि त्यसो हो। ओम ये धर्माय तथागत ओम ये धर्माय तथागत ओम ये धर्म तथागत यो मध्ये महाशमानय स्वामी ये धर्माय तथागत यो मध्ये महाशमानय स्वाहा ये धर्माय तथागत यो मध्ये महाशमानय स्वामी धर्म तथागत यो मध्ये महाशमानय स्वामी ये धर्म तथागत महाशमानय स्वाहा ये धर्म तथागत यो मध्ये महाशमानय स्वाहा। अब लामा अर्थ पहिले नै ओम धेरै थापिसक्यो, नभए पनि हुन्छ होला। ओम ये धर्म तथागत महाशमानय स्वाहा। अब त्रिरत्नको शरणमा गएको यसको फाइदाहरू धेरै छ। अब हाम्रो लामा भाषाबाट के भनेको छ भने साँझे योन्य समी छ, छुके योन्य समी छ, गिदो योन्य समी छ, समी छला तेजे नम्बर समी छ भने चाहिँ अब बुद्ध र बुद्धको के अरे ज्ञान छ नि, बुद्धको ज्ञान र गुण चाहिँ अनगन्ती। अब हामीले यति र यति भनेर भन्नु सक्ने त्यस्तो पनि हुँदैन भनेको छ, धेरै हुन्छ भनेको छ। त्यही जस्तो धर्मको ज्ञान पनि त्यस्तो हुन्छ अरे, सङ्घको ज्ञान पनि त्यस्तो हुन्छ भनेको छ। त्यस्तो अनि यहाँ ज्ञान र गुण एकदम अब अनगन्ती भएको त्यसलाई हामीले त्यसको शरणमा गयो भने त्यसको पुण्य पनि अनगन्ती हुन्छ भनेको छ। हो त्यो हुन्छ नि भविष्यमा हामी छिटै बुद्ध ज्ञान प्राप्त गर्न सक्ने। त्यही जस्तो यो जुनीमा पनि अनि जस्तै अब देवलोक देवताहरू हुन्छ नि, कुनै धर्माधुरा बुद्धको चेलाहरू छ नि देव देवता, उनीहरूलाई पनि हामीले संरक्षण गर्ने अनि आयु बढ्ने, दुख बिमार कम हुने, विशेष गरेर हाम्रो पाप कटी गर्ने, पाप कटी भएर चाहिँ अनि पछि हामी छिटै बुद्ध ज्ञान प्राप्त हुन सक्छ भन्ने छ। हो त्यसले गर्दाखेरि अनि हामीले अब सधैँ बुद्ध धर्म सङ्घ अनि त्यसलाई सम्झेर बिहान बेलुका जुन बेला पनि उहाँहरूलाई सम्झेर प्रार्थना गर्नुपर्छ भन्ने छ। सधैँ अब पूजापाठ गर्नेलाई त त्यसमा सबै हुन्छ, अब पूजापाठ गर्नु नसक्नेले पनि अब यो पढ्नु भनेको छ, यो पाठ गर्ने सबैले। बुद्ध शरणं गच्छामि, धर्म शरणं गच्छामि, सङ्घ शरणं गच्छामि। हो, यो चाहिँ अब सक्दो पढ्नु सकेर आउनुहुन्छ। अनि अर्को कति त्यो नपढे पनि फेरि अर्को एउटा पढ्नुहोस्। लामालाई चेप्सो छ्यो, साङ्झेलाई चेप्सो छ्यो, छोला चेप्सो छ्यो, हेदुलाई चेप्सो छ्यो, लामालाई चेप्सो छ्यो, साङ्झेलाई चेप्सो छ्यो, छोला चेप्सो छ्यो, हेदुलाई चेप्सो छ्यो, लामालाई चेप्सो छ्यो, साङ्झेलाई चेप्सो छ्यो, छोला चेप्सो छ्यो, हेदुलाई चेप्सो छ्यो। हो, यो चाहिँ सधैँ तपाईँहरूले उब्जो पारेर बिहान बेलुका पढ्नु सक्यो भने अनि आफ्नो पाप कटी हुन्छ, पुण्य सञ्चय हुन्छ, अनि छिटै हामी बुद्ध ज्ञान प्राप्त हुन सक्छ। जुनै यो सबैभन्दा अगाडिको बुद्धको नाम छ समन्तभद्र बुद्ध भन्ने छ कि छो कुन्दु जम्बो भन्ने धर्मकायको बुद्ध। अब त्यो बुद्ध र हामी यो संसारको प्राणी चाहिँ सँगसँगै के अरे सँगसँगै जन्मेको अरे पहिले, तर उहाँ चाहिँ आफ्नो ज्ञानलाई ज्ञान गुणलाई बुझेर बुद्ध भयो। हामी चाहिँ आफ्नो ज्ञान गुण आफैसँग छ तर पनि बुझ्नु नसकेर चाहिँ यसरी संसारको दुःख पाएको हुन्छ। संसारमा यसरी चाहिँ हामी घुम्नु परेको भनेको त्यो मात्रै। अनि बुद्ध भनेको मतलब के भन्दा चाहिँ बुद्ध भनेको चाहिँ खास गरी बुझेको भनेको क्या। बुझेको के बुझ्यो भन्दा साधारण चिज बुझेको कुरो होइन। साधारण चिज त बुद्धले यो संसारको जति लिपिहरू छन्, जतिको यो संसारको के अरे त्यतिखेरको अब बुद्ध आउनु समयको जति ज्ञानहरू छन् सबै उहाँले पढिसकेको छ, सबै लिइसकेको छ। अनि बुद्ध कहानीमा छ कि संसारमा एकदम के अरे लिपिहरू यस्तो के अरे ल्याङ्ग्वेज भन्छ नि, हो त्यसो जाने गुरुलाई उहाँको बाउले चाहिँ टिचर राखेर चाहिँ सिकाउँदाखेरि गुरुले पनि नजान्ने 40-50 वटा लिपि बुद्धले जान्दछ। गुरु आफै छक्कै पऱ्यो भने त्यही जस्तो जुनै चिजमा पनि उसले नजाने केही पनि छैन। तर अन्तिममा चाहिँ अब के हो, गुरुबाट के अरे आफ्नो भित्री ज्ञान त गुरुबाट आउने कुरा होइन, गुरुले एउटा कारण मात्रै देखाउँछ, एउटा बाटो देखाउनु मात्रै हो। अन्तिममा उहाँ स्वयंले नि 6 वर्ष तपस्या गरेर अनि बुद्धगयामा सागा दावाको पुण्यको दिन चाहिँ उहाँ बेलुका अहिले भने तल बुद्धगया भन्छ नि त, बुद्धगयाको बौद्ध छ, त्यसको अगाडि एउटा वृक्ष छ, बोधि वृक्षको अगाडि। अनि उहाँले ध्यान
काट्नु काट्नु खतरा साउन्ड छ।
गर्दाखेरि चाहिँ उहाँ अब एक रात होइन 2-3 घन्टामै उहाँ बुद्ध ज्ञान प्राप्त गरे। 6 वर्षसम्म तपस्या गर्दाखेरि उहाँले त्यो ज्ञान प्राप्त गरेन, किनभने त्यो अर्को बाटोमा रङ वेमा गयो, त्यो बाटो चाहिँ सही बाटो होइन भनेर देखाउन लागि उहाँ त्यहाँबाट झगेर अनि खिरहरू खानु भएर अनि बुद्धगयामा गएर चाहिँ उहाँ 1-2 घन्टाभित्र नै उहाँले चाहिँ ज्ञान प्राप्त गर्नु।
दिदीको बोयफ्रेन्डसँग ब्रेकअप भयो।
त्यो किनभनेदेखि 6 वर्षसम्म खानै नखाएर मान्छे बस्न सक्छ? सक्दैन। साधारण व्यक्ति त 3 हप्तादेखि बस्न सक्दैन,
दिदी नसिक्यो।
3 हप्तासम्म मान्छे बस्न सक्यो भने बेस हो, त्यहाँबाट सक्दैन। अनि 6 वर्षसम्म खानै नखाइकन यसरी ध्यान गर्नु सक्ने त त्यो त शक्तिशाली रहेछ नि त। पहिले नि उहाँले चाहिँ पहिले नै के अरे धेरै कुराहरू पुण्य कमाएर धेरै ज्ञानहरू प्राप्त गरेर छ नि त। तर बुद्धको ज्ञान प्राप्त गर्न चाहिँ उहाँले बुद्ध गयामै गएर चाहिँ बुद्धको ज्ञान प्राप्त भएपछि अब के बुझ्यो भने आफ्नो भित्र चाहिँ बुद्धको ज्ञान गुण एउटा गर्भ भन्ने हुन्छ हो, त्यो चाहिँ उहाँले बुझ्नु भएर चाहिँ अनि क्षणमै बुद्ध ज्ञान प्राप्त भयो। त्यस्तो चाहिँ हामी सबैसँग छ भने अब हामी चाहिँ अहिले यो बुद्ध धर्ममा प्रवेश गरेर चाहिँ हामीले यो जीवनमा राम्रोसँगले ज्ञान गर्नु सक्यो भने, ज्ञानहरू लिनु सक्यो भने चाहिँ अन्तर्भाव हामी मर्दाखेरि अन्तर्भावको समयमा चाहिँ अनि त्यतिखेर त्यो बुद्धको ज्ञानहरू चाहिँ आफैले प्रकट हुन्छ भने चाहिँ। अनि अहिले राम्रो सिकेको छ, गुरुबाट राम्रो जानेछ, त्यतिखेर चिन्नु सक्ने भयो। अनि गुरुबाट केही सिकेन, अहिले धर्म केही गरेन भने उसले थाहै पाउँदैन, आउनु त आउँछ सबै, अब यसो पिक्चर हेरे जस्तो हुन्छ नि, हामीले सधैँ हेरेको पिक्चर त थाहा हुन्छ। एकजनाले यो चाहिँ यो इङ्ग्लिसको पिक्चर यस्तो त हो, यो चाहिँ यो इन्डियाको यो नेपाल हो भनेर एकजनाले इन्ट्रोड्युस गर्यो भने त्यसको कारण यस्तो छ भने हामीले त त्यो पिक्चर फेरि देख्नु छ त थाहा पाइहाल्छ नि। त्यही जस्तो अहिलेदेखि आफ्नो गुरुसँग गुरुबाट चाहिँ ज्ञानहरू लिएर यसो यसो तरिकाले चाहिँ ध्यान गर्नुपर्छ, यसो तरिकाले चाहिँ भावना गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले नै जानेछ भने अन्तर्भावमा त्यो सबै बुद्धको ज्ञान सबै आफ्नो अगाडि प्रकट हुन्छ। त्यो प्रकट बाहिरबाट आएको होइन, आफ्नो भित्रबाटै बाहिर गएर यसरी आफैले देखे मात्रै हो। जस्तै हामीले यहाँ ऐनामा चाहिँ हाम्रो चेहरा देख्छ नि त, त्यो चेहरा त त्यही भित्रबाट आएको होइन नि, यहाँबाट उता गएर देखाएको ठ्याक्कै त्यस्तै हामीसँग ज्ञान गुण छ, हाम्रो यहाँ अनुहार छ र यहाँ ऐनामा आयो, हामीसँग अनुहारै छैन भने यहाँ ऐनामा कसरी आउनु आउँछ होइन। त्यही जस्तो ठ्याक्कै हामीसँग बुद्धको ज्ञान छ, त्यो ज्ञान चाहिँ त्यतिखेर प्रकट हुन्छ। प्रकट भएर चिन्नु सक्यो भने क्षणमै बुद्ध ज्ञान प्राप्त हुन्छ भनेको छ। सकेन भने त्यहाँबाट गयो बिस्तारै बिस्तारै, अनि त्यहाँबाट के अरे अरू अरू के अरे अन्तर्भावहरू आउँछ, अनि चिन्नु सकेन, त्यहाँबाट चाहिँ फेरि स्वलोकमा यसरी घुम्नु परिहाल्छ हो त्यो। अनि बुद्धको ज्ञान भने जस्तै आकाशमा अहिले घाम छर्लङ्ग लागेको छ नि, कुहिरो छैन भने त घाम त सबै घामको टपहरू, घामको जुन ज्योति किरणहरू त यहाँ छरिरहेको हुन्छ नि त। तर जब अघि बिहान कुहिरो दुम्मै हुँदाखेरि घाम के घामले काम गरे गरेन नि, ठ्याक्कै त्यस्तै बिहानको कुहिरोले मगले चाहिँ घाम छेके जस्तै अहिले हामीसँग रग रिस अविद्या अज्ञान त्यसको पापले गर्दाखेरि हाम्रो ज्ञान चाहिँ ठ्याक्कै त्यसले छेकेको छ। अब जब त्यसलाई चाहिँ शुद्ध गर्नु लागि हामीले यो त्रिरत्नको शरणमा गएर त्यहाँबाट बिस्तारै गरेर चाहिँ त्यो शुद्ध गर्दै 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 अनि पछि त्यहाँबाट प्रकट हुन्छ। त्यसले गर्दा बुद्ध अरूबाट आउनु होइन, आफैसँगै छ, त्यो बुझ्नु पऱ्यो एउटा। अनि बुद्धले पनि जुन मार्ग देखाएको छ त्यो आफूसँग भएको ज्ञान चाहिँ प्रकट गर्नु लागि नै उहाँले चाहिँ बुद्धको मार्ग देखाएको, बुद्धको मार्ग त्यसरी देखाएको, त्यो बुझ्नुपर्छ है। अब त्यो अनि अब यहाँबाट अब त्रिरत्नको शरण गइसकेपछि सबभन्दा चाहिँ अब हामी अहिंसावादी भन्छ क्या। हामी हाम्रो धर्म भनेको चाहिँ सबै प्राणीको हित गर्ने हो। हामीले यो के अरे अहिले हाम्रो बुद्धिस्ट भयो, नन बुद्धिस्टहरूलाई पनि हामीले बिचरा भनेर यिनीहरूलाई पनि सम्झिनुपर्छ, किनभने